हेलो नमस्ते, म चाहिँ बस चढेर बर्मिङ्घम जाँदै थिएँ। यहाँनिर एउटा कार क्र्यास भएको रहेछ र पुलिसको कार देख्न सकिन्छ अगाडि। रोड क्लोज गरेको छ, यहाँबाट अगाडि जान नपाइने भयो, डाइभर्सन गरिदियो, अर्को लाइनबाट जानुपर्ने भयो। उताको लाइन चाहिँ पुरै बन्द गरिदिएको छ है यो क्र्यास भएको भएर माथिपट्टि पुलनिर। यहाँनिर ट्राफिक परेको छ किनभने माथिको बाटो बन्द भइदियो। एकदम ट्राफिकमा पुलिसले कन्ट्रोल गर्दैछ अगाडिबाट, हेर्न सक्नुहुन्छ अगाडि पुलिसको गाडी बसेको छ। यो चाहिँ बाटो नै चेन्ज गरेर अर्को बाटो जानुपर्ने भयो। नर्मल्ली म अलि छिटो पुग्थेँ, माथिबाट बर्मिङ्घम सिटी जान लागेको। यहाँनिर चाहिँ दुईजना पुलिसको कार देख्न सक्नुहुन्छ। पुलिसहरूले यहाँबाट चाहिँ ट्राफिक कन्ट्रोल गर्दैछन्। एकदम ट्राफिक परेको छ, सायद म टाइममा पुग्छु या पुग्दिनँ थाहा छैन, तर यो कारमाथि यो पुलमाथि एक्सिडेन्ट भएको हुनाले एकदम ट्राफिकमा पर्ने भएँ म चाहिँ। देख्न सक्नुहुन्छ पुलिसहरूले कसरी कन्ट्रोल गर्दैछन् यहाँ ट्राफिकलाई। पुलिसको कार चाहिँ यहाँनिर अब दुईटा गाडीलाई छोडिदिएको छ यताबाट, फेरि यताबाट लिएर चाहिँ बाटो ब्लक गर्ने जस्तो लागिरहेको छ। यताबाट हामीहरूलाई चाहिँ राइटतिर जान भन्दैछ। पुलिसको कार ब्याक आउँदैछ, देख्न सक्नुहुन्छ यहाँनिर। उनीहरूले चाहिँ यसरी ट्राफिक कन्ट्रोल गरिरहेका छन् यहाँबाट। पुलको माथि देख्न सक्नुहुन्छ, यहाँनिर माथि अर्को पुलिसको कार छ, माथिपट्टि एक्सिडेन्ट भएको छ। माथिको बाटो बन्द गरेर तलबाट यो डाइभर्सन गराउनको लागि चाहिँ यहाँनिर तल काम भइरहेको छ। माथि चाहिँ एक्सिडेन्ट एरियामा अरूले काम गर्दैछन्, पुलिस कारले देख्न सकिन्छ। माथि पनि दुईजना मान्छेहरू चाहिँ पुलमाथि बसेर हेरिरहेका छन्। माथिको चाहिँ भिडियो खिच्न मिलेन। स्लोली हाम्रो गाडी मुभ हुँदैछ। एकदम ठुलो क्र्यास भएको जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। यसरी पुलिसको कारहरू टन्न आएर बसेको छन्। बाटो कन्ट्रोल यसरी गरेको छ, पुरै रोड क्लोज गरिदिएको छ। ठुलो नै एक्सिडेन्ट भयो जस्तो देखिन्छ पुलको माथिपट्टि, क्लियरली देख्न सकिएको छैन। अब चाहिँ हल्का हल्का हाम्रो गाडी मुभ हुँदैछ, अब बाटो खुल्ला जस्तो छ। पुलिसको कार चाहिँ यताउता मुभ भइरहेको छ, ट्राफिक कन्ट्रोलको लागि मिलाउँदैछन्, के के मिलाउँदैछन् यहाँ देख्न सकिन्छ।
We'll get you to Birmingham, just going on a slight mission tour.
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।